Hello guys, day 6,
Day 6 स्टार्ट भयो।
6 दिन भइसकेको छ यार रेगुलर हिँडेको पनि है। हिँड्न थालेपछि हिँडेको रहेछ त,
हिँडेको रहेछ।
6 दिन हिँड्यो। तर आज अलिक बढी निद्रा लागिरहेको छ मलाई।
किन?
राति ढिलो सुत्यो कि क्या हो, हिजो अलिक बढी मोबाइल चलाएछ क्या गाइज।
त्यही भएर धेरै मोबाइल चलाउनु हुँदैन।
अनि ला पैसा खोइ त,
यहाँ चाहिँ अलिक गोरो गोरो आयो है।
ए कति राम्रो आयो त जिन्दगानीमा।
सिधा लाइटको मुनि बस्यौँ नि त।
अनि ठिक छ।
अब कालो कालो आउन थाल्यो।
आज कति दिन अरे? 6 दिन होइन त भनेपछि।
आज 6 दिन।
अच्छा, यहाँबाट टक्क जाने।
पुरै फिल्ममा गुन्डा हिँडे जस्तै हिँड्छौ त नि तिमी त।
अनि म गुन्डै हो त होइन?
होइन, मेरो त हिरो हो नि तिमी।
किन होइन? होइन, गुन्डै हो।
ए
अब आज अहिले बिहानको सब्जी मन्डीदेखि खिच्दै खिच्दै जानुपर्छ। आज चाहिँ हामी हल्का तरकारी बजार गइरहेछौँ। दमकको तरकारी बजार बिहान बिहानै लाग्छ। अघि सबजना आएर पसल खोलेर बसिसक्नु भएको छ होइन। अघि पनि गएको थियौँ नि हामी, सुरु दिनमा चाहिँ गएको थियौँ। अनि आज चाहिँ तरकारी पनि किन्नु छ, अनि त्यही भएर हामी हिँडेका। तर समस्या के भनेदेखि हामीले क्यास पैसा बोकेनछौँ। अनि अब क्युआर त चलो भने ठिकै छ, नत्र फेरि एकछिनमा म आउँछु। सब्जी पुऱ्याएर आएकोलाई भने आजको मार्केटिङ निरिताको ल, निरिता किराना पसल, किरानाको लागि जे चाहिन्छ यहाँ आउनु होला है। ल निरिताको मार्केटिङ पनि आज यहाँबाट। यो गाई सब्जी मार्केट चाहिँ खोलिसकेको छ। धमाधम अटोमा गाडीमा मान्छे सामान लिएर आएको है, बजार सेटअप गरेको गरे हुनुहुन्छ। कतिवटा खुलेका छन्, कतिवटा खुलेका छैनन्, तर जे होस् बजार सेटअप चाहिँ भइरहेछ। हामीलाई चाहिने सामान चाहिँ मजाले पाइन्छ। उफ, यत्रो गाडीमा लिएर झरेका झरै छन् मान्छे। भित्र चाहिँ गएन ल। अहिले सब्जीको पुरै खतरा खालको सेन्ट आइरहेको रहेछ बजारमा, मन्डीमा होइन। सब्जी मन्डीमा गइयो तर किन्न चाहिँ गइएन, सबै सेटअप गर्दैछन्, एकछिनमा आउँला।
खतरा मान्छेहरू।
अनि फेरि भित्र छिरौँ भनेको अलिक बढी नै पर्फ्युम आयो जस्तो छ होइन सब्जीको। धेरैवटा अब यता उता कचाक कुचुक गरेर होला। अनि त्यो भएर हामी यत्तिकै हिँड्यौँ। अहिलेको हाम्रो योजना मर्निङ वाक हो, अनि त्यसलाई मात्रै पुरा गर्ने गरी हिँड्यौँ हामी होइन त। तर त्यो मान्छेहरू बिहान बिहान पनि जागरुक हुन्छ नै, कमाउने मान्छेहरू चाहिँ बिहान पनि धमाधम उठेर काम गरिरहेका हुन्छन् भन्ने कुरा। इस हेर्नु यहाँ पछाडि हेर्दै कति दुःख गरिदिन्छ बिहान बिहानै।
अनि हामी यतिकै हिँड्दैछौँ लफङ्गा जस्तो, होइन?
हाम्रो पनि त कामै गरिरहेको
हामी पनि कामै गरिरहेको छौँ। तपाईँहरूलाई बिहान बिहानको अलि जोगिएर हिँड, गाडी आएको आइ गर्दा फेरि बिहान बिहानै भ्लग खिच्दा खिच्दै यस्तो भयो भनेर न्युज आउँछ त फेरि। यहाँ त गाह्रो छ। ल, दमक बजारको बाटोमा सबभन्दा बढी पाइने चिज भनेको यही हो गाइजी, होइन? यो प्लास्टिकको लागि खोसाखोस गर्छन् के हो,
गर्दैछन् दुईजना, तर ठुलोले नै जितिरहेछ।
छोडिदियो बिचराले।
के को छोडिदिन्छ?
बाटोमा कुकुरको लडाइँ देखेर चाहिँ फोटो खिचेको, कुकुर त लडाइँ छोडेर हामीतिर पाइरहेछ, किन खिचिस् भने जस्तो गरेर, होइन?
हो त अनि
गाह्रो, त्यो पछि त लाग्यो बिचरासँग।
गाह्रो छ।
अब होइन यस्तो हो कन्टेन्ट भए त भाइरल हुन्छ भनौँ भने अब बुझ्दैन होला हाम्रो भाषा, कि बुझ्छ कुकुरले त, होइन?
गुगलमा डग ल्याङ्ग्वेज ट्रान्सलेट गर्नुपर्छ।
हो, भयो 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 मात्रै आउला फेरि।
अनि उसले बुझ्यो भने भयो भने हामीले किन बुझ्नु पर्यो र, होइन?
ट्रान्सलेट गरेर बताइदिनु। ठिकै, यत्तिको दिमाग भएको चाहिँ चाहियो क्या मिस। तपाईँले पढाएका विद्यार्थी त खतरा हुन्छन् होला नि।
खत्रै छ।
यत्तिको चाहिँ हुनु पऱ्यो है। अहिले हामी कुन चोकमा छौँ मिस?
अहिले हामी
यसलाई के भन्छ?
गोलाई के के भन्ने ए
लायन्स चोक अरे, लायन्स चोक लेखेको रहेछ यहाँ। चोक जाने हो है, के त जाने अब हामी?
कता
वे दमक बजारको यो के अरे लायन्स चोकमा भएको लाइटको अवस्था है गाइज। यो चाहिँ मेन चोकमा यसरी लाइट पिलिक पिलिक गरेपछि के हुन्छ अवस्था भन्नु त? यहाँ चोक छ,
अब बिग्रिन पाउँदैन बिचरा।
बिग्रियो नि त नि।
त्यो त नि
यता त अलिक बढी नै अँध्यारो रहेछ है लाइट नभएर होला।
बिचको लाइनलाई चाहिँ साह्रै हेर्नु गाह्रो छ।
हो, अहिले चाहिँ हामी कृषि विकास ब्याङ्कको अगाडिबाट हुँदै जाँदैछौँ। यहाँबाट हामी त्यसलाई के भ्रिकुटी चोक भन्छ होइन? हो, भ्रिकुटी चोक निस्किन्छौँ। गल्ली नै गल्ली छ, बाटै बाटो छ, कता कता घुमेर साध्य हुन्छ र होइन? अब यो हामी आज यता आयौँ, भोलि चाहिँ अलिक टाढा जानुपर्छ ल। आज नै घुम्न त गोलो गोलो घुमेको, नत्र वरिपरि नै बाटो घुमाइ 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 घुमिरहेछौँ। अनि भोलि चाहिँ सिधा बाटो पर जानु पऱ्यो भन्ने लाग्यो क्या। ल यो चाहिँ हामी कहाँ छौँ त भन्दाखेरि कहाँ छौँ मिस? भ्रिकुटी चोक, भ्रिकुटी चोकमा छौँ।
भृकुटी चोक।
अनि यहाँबाट चाहिँ यता दिपिनी मार्ग हो, यता मामा चोक जाने बाटो लाइफलाइन हुँदै यताबाट जाऊँ। के भयो, नमुना मार्ग निस्क्यौँ त एकछिन है। हेर मिस जोडी, हामी मात्रै अरू पनि जोडी हिँड्दा राख्ने होइन।
हो त।
अस्ति नानीहरू स्कुल जानु होला, ब्याग बोकेर हिँड्छन्। यता हाम्रो योगा गराउनु भयो कि के हो म्याडमहरू चाहिँ। लु त दुई चार कुरा भनिदेऊ न, तिमी बोल्दै बोल्दैनौ क्या, कस्तो दुई चार कुरा भनिदेऊ।
दुई चार कुरा भयो।
ए अँ, त्यसरी भन भनेको हो।
कसरी भन्नु?
हाम्रो भिडियो बल्ल बल्ल एकजना दुईजनाले हेर्नुहुन्छ, उहाँहरूलाई चाहिँ के भनिदेऊ न।
Thank you for watching.
साह्रै सटिक खालको मात्रै बोल्थिन् क्या यिनी फेरि, होइन? खोइ गाउँ देशहरू ल्याइदिएको
मै पनि लजाऊ।
किन लजाकी तिमी चाहिँ? किन लजाकी?
किन लजाकी अरे? लाग्यो नि त र क्यामेरा ल्याउँदाखेरि।
ओहो, क्यामेराबाट लाज लाग्यो?
हो।
भ्लगर तिमी?
म कहाँ भ्लगर हो? म भ्लगर हो, म सपोर्टर हो।
ए अँ।
समानुपातिको नि काम भइसक्यो। ए।
को भीम प्रसाद बराल भनेको?
मलाई के थाहा।
त्यति बेलाको डन हो अरे।
ए हो र, कहाँको?
खोइ स्कुल पढ्दाखेरि क्यारे हौ, त्यहाँ भन्दै थियो बाबुले, सुनेन अब।
ए पहिले माओवादीमा थिएँ, अहिले कहाँ पसेँ?
को हो तपाईँ हो भने कमेन्ट गर्नु त, होइन? गाह्रो छ। कस्तो खतरा देखिन्छ है नमुना मार्ग।
यत्तिकै नमुना त नमुना भएरै नमुना भएको नि त यो, होइन?
हिजोको यहीँको भिडियो बनाएको थिएँ मैले।
थाहा छ मलाई।
आज हेरौँ ल, आज पनि त्यस्तै छ।
आज नै छ, सुरुमै फोहोर।
यस्तो दामी गल्ली, यति राम्रो मार्ग, यस्तो फोहोरको थुप्रो, के भन्ने होला। त्यो त हुन त बाटै बढाएर राखेको क्या हो, कर्नर कर्नरमा राखेको रहेछ ठिक्क। अन्त सानो सानो पोका रहेछ है हेर्नु चाहिँ, हिजो त सानो थिएन। यहाँ डस्टबिन राख्दा चाहिँ के हुन्थ्यो? बढाएर थुपारेको थुप्रोलाई यहाँ डस्टबिनको व्यवस्था गरेर डस्टबिनमा हाले भए के बिग्रिन्थ्यो? के बिग्रिन्थ्यो?
पैसा लाग्छ, पैसा। डस्टबिन किन्न पैसा चाहिँदैन।
कस्तो पैसा लाग्थ्यो भने हो, नगरपालिकाले दिइहाल्छ नि त्यति मूल डस्टबिन।
अनि नगरपालिकालाई चाहिँ फ्रीमा दिन्छन् डस्टबिन फ्याक्ट्रीले।
नगरपालिकाले सरसफाइमा कति खर्च गर्छ
ए गर्छ, के थाहा मलाई।
होइन? नमुना मार्ग डस्टबिन चाहियो हो गाइस, डस्टबिन भुइँमा यसरी थुप्रिन्छ, एकछिनमा हावाले उडाइहाल्छ नि यो त, होइन? यहाँ पनि अगाडि यस्तो खतरा कम्प्लेक्स बन्दैछ, यहाँ पार्क छ है, यो ठाउँ पछि राम्रो बन्छ होला। अन्त अहिले पनि राम्रै छ। नगरपालिकाले यहाँ खतरा कम्प्लेक्स बनाइरहेको छ। ए पोखरेल मार्केटमा स्वागत छ हजुरहरूलाई। लो यहाँ को कुन पोखरेलको मार्केट हो यहाँ मेन्सन गरौँ है पोखरेलहरूलाई। कस्तो भयो त मार्केटिङ, ठिक छ?
कलेक्सनमा हिँड्यो, दुध कलेक्सनमा हिँड्यो।
के भन्नुहोस् न।
Milk milk.
ए।
नेपाली बुझ्दिनँ हौ, दुध कलेक्सन भनेको बुझ्दिनन्। मिल्क भन्नु पर्ने यिनलाई, मिल्क। यो राम अरे, म फेरि इङ्ग्लिस जान्दिनँ, कस्तो जोडी बन्ने त रहेछ यो।
खोइ कस्तो कस्तो।
ल यसरी नै आज पनि दमकलाई एक चक्कर लगाएर आइयो होइन। त्यो चक्कर लगाइसकेपछि हामी फेरि आजको लागि डे 6 को भिडियो यहीँ अन्त्य गर्छौँ। भोलि डे 7 मा हामी अलिक स्पेसल बनाउनुपर्छ ल। ल आजको लागि बाई बाई।
बाई।